नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामीले एकाधिकार बजार अन्तर्गत वस्तुको मूल्य तथा उत्पादन कसरी निर्धारण हुन्छ भन्ने बारेमा अध्ययन गर्न गइरहेका छौँ। एकाधिकार बजार भनेको त्यस्तो बजार संरचना हो जहाँ एकमात्र उत्पादक हुनुका साथै उसले उत्पादन गरेको जस्तो वस्तु उत्पादन गर्ने अरू कुनै पनि व्यावसायिक सङ्गठनहरू हुँदैनन् र एकाधिकार बजारमा एकाधिकारी आफैले वस्तुको मूल्य तथा उत्पादन निर्धारण गर्ने काम गर्दछ। एकाधिकारीको मुख्य उद्देश्य भनेको असाधारण नाफा आर्जन गर्नु हो, तर एकाधिकारीले सधैँभरि असाधारण नाफा आर्जन गर्छ भन्ने कुरा हुँदैन। कहिलेकाहीँ साधारण नाफा र कहिलेकाहीँ घाटा बेहोरेर भए पनि उसले उत्पादन तथा मूल्य निर्धारण गर्ने प्रयास गर्दछ। तर एकाधिकारीले बजार मागको स्वाभाविक प्रवृत्तिलाई हेरेर मूल्य निर्धारण गर्ने प्रयास गरेको हुन्छ। विद्यार्थी भाइबहिनीहरू, एकाधिकार बजारमा एकाधिकारीले आफूले उत्पादन गरेको वस्तुको मूल्य बढाउन सक्ने भए पनि यसबाट बजार माग घट्ने हुँदा उसले मूल्य घटाएर भए पनि माग बढाउने प्रयास गरेको हुन्छ। यसरी माग बढ्दा उसलाई तुलनात्मक रूपमा नाफा प्राप्त हुँदै जान्छ। एकाधिकारीले बजार माग बढाउनको लागि मूल्य घटाउने हुनाले औसत आय र सीमान्त आय वक्ररेखा बायाँबाट दायाँतिर तल झुकेका हुन्छन् भने औसत लागत र सीमान्त लागत वक्ररेखा एउटा बिन्दुसम्म तल झरेका हुन्छन्, त्यसपछि दायाँतर्फ माथि लागेका हुन्छन्। यसरी औसत लागत र सीमान्त लागत रेखा माथि लाग्ने क्रममा एउटा बिन्दुमा पुगेपछि औसत लागत वक्ररेखालाई सीमान्त लागत वक्ररेखाले उछिनेको हुन्छ। एकाधिकार बजारमा मूल्य निर्धारणको कुरा गर्दा औसत आय र सीमान्त आय, औसत लागत र सीमान्त लागतलाई ध्यान दिनुपर्ने हुन्छ। अल्पकालमा एकाधिकारीले दुईवटा शर्तहरू पुरा भएपछि मात्र सन्तुलन हासिल गर्दछ। सीमान्त लागत र सीमान्त आय बराबर हुनुपर्दछ। सीमान्त लागत वक्ररेखाले सीमान्त आय वक्ररेखालाई तलबाट माथिपट्टि काटेको हुनुपर्दछ। विद्यार्थी भाइबहिनीहरू, एकाधिकार बजार अन्तर्गत वस्तुको मूल्य तथा उत्पादन निर्धारण कसरी हुँदो रहेछ भन्ने बारेमा एउटा रेखाचित्रद्वारा बुझ्ने प्रयास गरौँ। विद्यार्थी भाइबहिनीहरू, वाइ अक्षमा आय, लागत र मूल्य देखाइएको छ र एक्स अक्षमा वस्तुको परिमाण देखाइएको छ। हामीले एकाधिकार बजार अन्तर्गत सर्वप्रथम एमआर र एआर वक्ररेखा खिच्नुपर्ने हुन्छ। एमआर र एआर वक्ररेखाको झुकाव जहिले पनि के हुन्छ? ऋणात्मक हुन्छ। ल हेर, खिच्न गइरहेको छु। र यो माथिको रेखालाई एआर अर्थात् एभरेज रिभिन्यू औसत आय वक्ररेखा, यो तलको रेखालाई एमआर मार्जिनल रिभिन्यू अर्थात् सीमान्त आय वक्ररेखा। यी रेखाको झुकाव ऋणात्मक छ, किनभने एकाधिकारीले बजारमा आफूले उत्पादन गरेको वस्तुको माग बढाउनको लागि मूल्य घटाउने गरेको हुन्छ, जसले गर्दाखेरिमा यी रेखाको झुकाव ऋणात्मक भएको छ। अब हामीले एकाधिकार बजारमा एकाधिकारी फर्म सन्तुलनको लागि दुईवटा शर्तहरू पुरा हुनुपर्छ भनेर हामीले पढेका थियौँ। र दुईवटा शर्त भनेको एमसी बराबर एमआर अर्थात् सीमान्त लागत बराबर सीमान्त आय र सीमान्त लागत वक्ररेखाले सीमान्त आय वक्ररेखालाई तलबाट माथिपट्टि काटिएको अवस्था हुनुपर्दछ। अब हामीले यहाँ सीमान्त लागत र सीमान्त आय वक्ररेखा खिच्न गइरहेका छौँ। यी दुई रेखाको आकार झन्डै यु आकारको हुन्छ र मैले खिच्न गइरहेको छु। ल हेर, यो भनेको औसत आय वक्ररेखा, यसलाई हामीले औसत लागत वक्ररेखा है, औसत लागत वक्ररेखा, एभरेज कस्ट। त्यसपछि गएर हामीले सीमान्त लागत वक्ररेखा खिच्न गइरहेका छौँ। सीमान्त लागत वक्ररेखा यो एमसी मार्जिनल कस्ट र यी दुईटा रेखाको झुकाव झन्डै यु आकारको छ। अब एउटा बिन्दुमा पुगेपछि एसी रेखालाई एमसी रेखाले तलबाट माथिपट्टि काटेको छ, किनभने उत्पादनको क्रममा अन्तिम अवस्थामा उत्पादन लागत अत्यधिक बढेर जान्छ। त्यसकारणले एउटा बिन्दुमा पुगेपछि एसी रेखाले एमसी रेखालाई उछिनेको हुन्छ। अब यहाँ एकाधिकारी फर्म सन्तुलनका दुईवटा शर्तहरू पुरा भएका छन् यो बिन्दुमा। यसलाई हामीले ईले जनाइदिउँ है, यो सन्तुलनको बिन्दु हो यो, किनभने यहाँ एमसी र एमआर बराबर भएका छन् अथवा सीमान्त लागत र सीमान्त आय बराबर भएको छ र सीमान्त लागत वक्ररेखाले सीमान्त आय वक्ररेखालाई तलबाट माथिपट्टि काटेको छ। यही अवस्थामा एकाधिकारी फर्म सन्तुलन हुन्छ र यो अवस्थामा एकाधिकारीले असामान्य फाइदा गर्दछ अल्पकालमा ल्याएर, र उसले मूल्य निर्धारण यो बिन्दुमा पुगेर गर्दछ। यहाँ एआर औसत आय भनेको मूल्य रेखा हो, अर्को शब्दमा यसलाई मूल्य रेखा पनि भनेर भनिन्छ र यो मूल्य रेखामा पुगेर उसले मूल्य कायम गरेको हुन्छ। यसलाई यो बिन्दुलाई हामीले एले जनाइदियौँ र जो एसी रेखा जुन क्रस भएको छ यसलाई हामीहरूले बी बिन्दुले जनाइदियौँ है। अनि त्यसपछि गएर अब उसले मूल्य कहाँसम्म कायम गर्छ ल हेर है त, यसरी है, र उसले ओपी मूल्य कायम गरेको हुन्छ। ओपी मूल्य कायम गरेर ओक्यू परिमाण उसले बिक्री गर्दछ है। त ओक्यू परिमाणमा उसले ओपी मूल्य कायम गरेको हुन्छ। उसले बिक्री गर्ने परिमाण भनेको ओक्यू परिमाण हो है। अब एकाधिकारीलाई हुने फाइदा भनेको औसत लागतभन्दा माथि, यो औसत लागतको यो बिन्दु बी बिन्दु, यहाँभन्दा माथि गएर एकाधिकारीलाई योभन्दा माथिको भाग एकाधिकारीको नाफाको भाग हो। यसलाई हामीले छायाबाट देखाइदिउँ, यसरी छायाबाट देखाउन गइरहेको छु मैले यहाँ ल्याएर है। अब यो रेखाचित्र अनुसार यहाँ ई बिन्दु भनेको सन्तुलनको बिन्दु, ई बिन्दु सन्तुलनको बिन्दु, सन्तुलनको बिन्दु, सन्तुलनको बिन्दु, सन्तुलनको बिन्दु र यहाँ सन्तुलन परिमाण भनेको ओक्यू परिमाण हैन। यो ओक्यू परिमाण भनेको सन्तुलन परिमाण हो यो, अथवा बिक्री परिमाण, सन्तुलन परिमाण, सन्तुलन परिमाण हैन। त्यसपछि यहाँ औसत आय अथवा मूल्य भन्नाले यहाँ क्युए अथवा ओपी, ओपी अथवा क्युए यो भनेको मूल्य भयो, अथवा यसलाई प्रति एकाइ मूल्य भन्दा पनि भयो हैन, मूल्य भयो। अब यहाँ कुल आय भनेको कति हो त? ओक्युएपी, कुल आय भनेको ओक्युएपी क्षेत्रफल बराबर ओक्युएपी, यो कुल आय हुन्छ, कुल आय हैन। त्यसपछि गएर कुल लागत भनेको जुन औसत लागत छ नि यहाँ, यो एसी, यो क्युबी औसत लागत भयो, ओक्युबी यहाँ अर्कोले जनाइदिउँ, जस्तो सी राखिदिउँ यहाँ है, ओक्युबिसी क्षेत्रफल बराबर के हुन्छ त यो कुल लागत हुन्छ, ओक्युबिसी यो कुल लागत भयो, कुल लागत, लागत है, कुल लागत, कुल लागत। अब हामीलाई थाहा छ कुल लागतबाट कुल आयबाट कुल लागत घटाउँदाखेरिमा बाँकी रहेको भाग के हुन्छ त? उसको नाफा हुन्छ। यहाँ कुल आय भन्नाले ओक्युएपी क्षेत्रफल बराबर हुन्छ कुल आय भनेको, त्यस्तै कुल लागत भनेको ओक्युबिसी क्षेत्रफल बराबर हुन्छ। अब यहाँ कुल आयबाट कुल लागत घटाउँदाखेरिमा हैन, ओक्युएपी कुल आय भयो, कुल आय माइनस ओक्युबिसी यति घटाउँदाखेरिमा कति हुन आउँछ त? कति हुन आउँछ? सिबिएपी हैन, सिबिएपी क्षेत्रफल बराबर हैन, जुन छायामा देखाइएको छ यो उसको के हो त? असाधारण नाफा हो। हुन त अल्पकालमा एकाधिकारीले सधैँभरि असाधारण नाफा प्राप्त गर्छ भन्ने कुरो होइन, कहिलेकाहीँ उसले साधारण नाफामा पनि सन्तुलन कायम गर्नुपर्ने हुन्छ। तर यहाँ मैले असाधारण नाफामा एकाधिकारी फर्म कसरी सन्तुलन हुन्छ भन्ने कुरो देखाएको छु। अब यहाँ एकाधिकारीले ओक्यू परिमाणभन्दा बढी उत्पादन गरेर बिक्री गर्न खोज्यो भने, किनभने सीमान्त लागत क्रमशः बढ्दै गइरहेको छ, किनभने एमसी रेखा तलबाट माथिपट्टि गइरहेको छ। जब लागत बढ्दै जान्छ त्यस्तो अवस्थामा उसलाई नाफा कम हुन्छ है। औसत लागत पनि बढेको छ, सीमान्त लागत पनि बढेको छ। यो ओक्यू परिमाणभन्दा यता गएर बिक्री गर्दाखेरिमा उसलाई नाफा कम हुन्छ र धेरै नै उत्पादन वृद्धि गर्न खोज्यो भने उसलाई घाटा हुन जान्छ। त्यस कारणले एकाधिकारीको उद्देश्य भनेकै अधिकतम नाफा कमाउने हो। त्यस कारणले उसले सकेसम्म ओक्यू परिमाणभन्दा बढी उत्पादन गर्न सक्दैन। यसरी एकाधिकार बजारमा एकाधिकारीले सीमान्त लागत र सीमान्त आय बराबर भएको अवस्थामा वस्तुको उत्पादन तथा मूल्य निर्धारण गर्ने काम गर्दछ।